ओके, गुड आफ्टरनुन, नमस्कार सबैजनालाई। के good afternoon. Hello, good afternoon, नमस्कार सबैजनालाई। ओके, आज वेब इन्स्टिट्युटमा कोशी प्रदेश विशेष परीक्षा भएको थियो। हाम्रो वेब इन्स्टिट्युट बागबजार र त्यसै गरी किर्तिपुर ब्रान्चमा कोशी प्रदेश विशेष पाँचौँ र चौथो तह गरेर के छ परीक्षा भएको थियो। त्यसैको फिडब्याकको सन्दर्भमा छौँ हामी। र जति पनि यस फिडब्याक सेसनमा जोडिनु भएको छ यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आवाज क्लियर आइरहेको छ कि छैन एकचोटि भन्नु होला है। साउन्ड क्लियर आइरहेछ? ओके, लागौँ अब आजको पहिलो प्रश्नमा। आजको पहिलो प्रश्न रहेको छ, कोशी प्रदेशको अर्थतन्त्रमा व्यावसायिक कृषिको हिस्सा कति प्रतिशत रहेको छ प्रश्न थियो। अप्सन एमा छ 5%, त्यसै गरी अप्सन बीमा छ 6%, अप्सन सीमा छ 8% र अप्सन डीमा छ 9%। कोशी प्रदेशको दोस्रो आवधिक योजना हेर्ने हो भने कोशी प्रदेशको अर्थतन्त्रमा चाहिँ व्यावसायिक कृषिको हिस्सा कति छ त? 8% रहेको छ। प्रश्न नम्बर 1 को सही आन्सर पनि अप्सन सी रहेको छ। अब जाउँ प्रश्न नम्बर 2 मा। दुग्ध पदार्थ उत्पादनमा कोशी प्रदेश कति स्थानमा रहेको छ प्रश्न छ। अप्सन एमा छ पहिलो, त्यसै गरी अप्सन बीमा छ दोस्रो, अप्सन सीमा छ तेस्रो र अप्सन डीमा छ चौथो। कोशी प्रदेशमा के छ त भन्दाखेरि कोशी प्रदेश चाहिँ मासु र दुधमा के छ आत्मनिर्भर भइसकेको छ। तसर्थ अन्य प्रदेशलाई हेर्ने हो भने कोशी प्रदेश के छ त दुध उत्पादनमा पहिलो स्थानमा रहेको छ र दुध सँगसँगै मासुमा के छ कोशी प्रदेश आत्मनिर्भर भइसकेको छ भने माछा र अन्डामा के छ कोशी प्रदेश आत्मनिर्भर बन्दैछ। यो दोस्रो आवधिक योजनामा यो कुरालाई के छ समेटिएको छ है त। अब जाउँ प्रश्न नम्बर 3 मा। राष्ट्रिय उत्पादनको कति प्रतिशत मासु कोशी प्रदेशमा उत्पादन हुने गरेको छ प्रश्न रहेको छ। अप्सन एमा छ 20%, अप्सन बीमा छ 21%, अप्सन सीमा छ 22% र अप्सन डीमा छ 23%। यो पनि कोशी प्रदेशको के छ त आवधिक योजना अन्तर्गतको डाटा रहेको छ र राष्ट्रिय उत्पादन को के छ 21.22% के छ त कोशी प्रदेशमा मासु उत्पादन हुने गरेको छ। अर्थात् 21.22% के छ त कोशी प्रदेशमा मासु उत्पादन हुन्छ। त्यसै गरी दुध भनेको 21.50% के हुन्छ कोशी प्रदेशमा दुध उत्पादन हुन्छ। त्यसै गरी अन्डा 9.36% के छ कोशी प्रदेशमा उत्पादन हुने गरेको छ भने माछा चाहिँ 9.35% के छ त कोशी प्रदेशमा उत्पादन हुने गरेको छ। तसर्थ प्रश्न नम्बर 3 को सही आन्सर पनि अप्सन बी रहेको छ, 21.22%। अब जाउँ प्रश्न नम्बर 4 मा। कोशी प्रदेशमा कार्यरत कर्मचारीले कस्तो अवस्थामा निवृत्त भरण नपाउने व्यवस्था रहेको छ प्रश्न छ। अप्सन एमा छ अदालतबाट कसुरदार ठहरिएमा, त्यसै गरी अप्सन बीमा छ नैतिक पतनमा कसुर ठहरिएमा, त्यसै गरी अप्सन सीमा छ बहुविवाह गरेमा र अप्सन डीमा छ माथिका सबै। यदि दिएको अप्सनहरूमा सबैमा के छ, यदि ऊ गलत ठहरिएको खण्डमा अर्थात् कोशी प्रदेशमा कार्यरत कर्मचारीले चाहिँ यदि बहुविवाह गरेको खण्डमा भने के छ त उसलाई भविष्यमा कुनै पनि निवृत्त भरण के छ नदिने व्यवस्था कोशी प्रदेशको निजामती सेवा ऐनमा के छ तोकिएको छ। र यदि कोशी प्रदेशमा के छ त भन्दाखेरि कार्यरत कर्मचारीले चाहिँ यदि बहुविवाह गरेको खण्डमा उसलाई भविष्यमा कुनै पनि सरकारी सेवाको निमित्त के हुन्छ अयोग्य ठहरिने गरी पनि निष्कासन समेत के हुन्छ गर्न सक्दछ भनेर कोशी प्रदेशको निजामती सेवाले तोकिएको छ है त। अब जाउँ प्रश्न नम्बर 5मा। कोशी प्रदेशको निजामती कर्मचारीले नसिहत सजाय एक वर्षमा दुई पटक पाएमा कस्तो सजाय पाउने व्यवस्था छ प्रश्न छ। अप्सन एमा छ सामान्य सजाय, त्यसै गरी अप्सन बीमा छ भविष्यमा अयोग्य नठहरिने गरी हटाउने, अप्सन सीमा छ भविष्यमा अयोग्य ठहरिने गरी हटाउने र अप्सन डीमा छ माथिका सबै। प्रश्न नम्बर 5मा छौँ हामी। यदि कोशी प्रदेशमा कुनै पनि निजामती कर्मचारी चाहिँ कार्यरत रहेको छ र उसले वर्षमा चाहिँ के छ नसिहत सजाय चाहिँ दुई पटकसम्म पाइसकेको छ भने चाहिँ उसलाई भविष्यमा सरकारी सेवाको निमित्त के छ त अयोग्य नठहरिने गरी हटाउने भनेर के छ निजामती सेवामा व्यवस्था गरिएको छ। र अब नसिहत सजायमा चाहिँ के के पर्छ भन्दाखेरि चाहिँ मादक पदार्थ यदि सेवन गरेको खण्डमा, अर्थात् उसले गरेको काम कुनै पनि कामहरू सन्तोषजनक नभएको खण्डमा, अर्थात् कर्मचारी अथवा सेवा लिने सेवाग्राहीहरूलाई गाली गलौज गरेको खण्डमा र समय समयमा पेस्की फर्च्योट नगरेको खण्डमा के छ त उसलाई नसिहत सजाय दिन्छ र एक वर्षमा दुई पटकसम्म नसिहत सजाय पाएको खण्डमा चाहिँ उसलाई भविष्यमा अयोग्य नठहरिने गरी के छ सेवाबाट हटाउने भनेर निजामती सेवामा तोकिएको छ है त। अब जाउँ प्रश्न नम्बर 6मा। कोशी प्रदेशमा प्रसुति स्याहार बिदा कति दिन पाइन्छ प्रश्न रहेको छ। अप्सन एमा छ 10 दिन, अप्सन बीमा छ 15 दिन, त्यसै गरी अप्सन सीमा छ 98 दिन र अप्सन डीमा छ 120 दिन। अब प्रसुति स्याहार बिदा के हुन्छ पुरुष कर्मचारीले पाउने गर्दछ र उसको सेवा अवधिभरमा दुई पटक मात्र के हुन्छ प्रसुति स्याहार बिदा पाउने गर्दछ र यो बिदा लिएको खण्डमा के हुन्छ त पुरा तलब पनि पाउने र 15 दिनसम्म पाउने भनेर कोशीको निजामती सेवा ऐन 2079 तोकिएको छ। त्यसै गरी यदि महिला कर्मचारीले चाहिँ सुत्केरीको अघिपछि गरेर के छ 98 दिनसम्म प्रसुति बिदा दिने व्यवस्था पनि के छ निजामती सेवामा गरिएको छ। अब जाउँ प्रश्न नम्बर 7मा। कोशी प्रदेशको कर्मचारीले बिदाको निकासा नलिई अनुपस्थित भएमा कति दिनभित्र बिदाको निवेदन दिनुपर्छ प्रश्न रहेको छ। अप्सन एमा छ 3 दिन, अप्सन बीमा छ 5 दिन, त्यसै गरी अप्सन सीमा छ 7 दिन र अप्सन डीमा छ 15 दिन। यदि कोशी प्रदेशमा कार्यरत कुनै पनि कर्मचारीले चाहिँ बिदाको स्वीकृत नगरिकन ऊ चाहिँ अनुपस्थित भएको खण्डमा उसले के हुनुपर्छ 7 दिनभित्रमा चाहिँ बिदाको लागि निवेदन दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 7 को सही एन्सर रहेको छ अप्सन सी। र यदि 7 दिनभित्रमा उसले निवेदन नदिएको खण्डमा उसको के हुन्छ बिदा गयल साथसाथै तलब पनि के हुन्छ काटिने गर्दछ है त। अब जाउँ प्रश्न नम्बर 8मा। बिदा अधिकारको कुरा होइन डट डट मात्र हो प्रश्न रहेको छ। अप्सन एमा छ सेवा, अप्सन बीमा छ सहुलियत, अप्सन सीमा छ अवसर र अप्सन डीमा छ छुट्टी। बिदा के हो त? बिदा अधिकारको कुरा होइन, सहुलियत मात्र हो। अर्थात् प्रश्न नम्बर 8 को सही एन्सर रहेको छ अप्सन बी। अब जाउँ प्रश्न नम्बर 9मा। कोशी प्रदेशमा क्वारेन्टाइन चेकपोस्ट कतिवटा रहेका छन् प्रश्न रहेको छ। अप्सन एमा छ 3वटा, अप्सन बीमा छ 4वटा, त्यसै गरी अप्सन सीमा छ 5वटा र अप्सन डीमा छ 6वटा।
क्वारेन्टाइन कार्यालय जम्मा 8वटा रहेका छन्। त्यसै गरी क्वारेन्टाइन चेकपोस्ट जम्मा 29वटा रहेका छन्। जस अन्तर्गत कोशी प्रदेशमा के छ, 6वटा क्वारेन्टाइन चेकपोस्टहरू रहेका छन्। एउटा काँकरभिट्टामा रहेको छ अर्थात् झापा जिल्लामा, एउटा भद्रपुर झापा जिल्लामा जम्मा 3वटा, एउटा भद्रपुरमा रहेको छ। त्यसै गरी काँकरभिट्टामा र गौरीगञ्जमा के छ त झापा जिल्लामा रहेको छ भने एउटा इलाम पशुपति नगरमा रहेको छ। त्यसै गरी विराटनगरमा हेर्ने हो भने रानी र भन्टाबारीमा गरेर जम्मा विराटनगरमा 2वटा, कोशी, त्यसै गरी झापामा 3वटा चेकपोस्ट र इलाममा एउटा गरेर जम्मा 6वटा रहेका छन्। जम्मा क्वारेन्टाइन चेकपोस्ट 6वटा छन् है। अब जाउँ प्रश्न नम्बर 10मा। तलको मध्ये कुन आनुवंशिक स्रोत केन्द्र कोशीमा रहेको छ प्रश्न छ। अप्सन एमा छ याक, अप्सन बीमा छ गाई, त्यसै गरी अप्सन सीमा छ बाख्रा र अप्सन डीमा छ भेडा। कोशी प्रदेशमा के छ त याक आनुवंशिक स्रोत केन्द्र रहेको छ जुन चाहिँ स्याङबोचे सोलुखुम्बुमा रहेको छ। त्यसै गरी गाई चाहिँ जिरीको दोलखामा, सरी दोलखाको जिरीमा रहेको छ भने बाख्रा चाहिँ कैलालीको बुढी तौलामा रहेको छ र भेडा भन्दाखेरि चाहिँ नुवाकोटको पाँच खोलामा रहेको छ भने चाहिँ घाँसेबाली आनुवंशिक स्रोत केन्द्र रञ्जितपुर सर्लाहीमा रहेको छ, जुन चाहिँ 5वटा के छन् आनुवंशिक स्रोत केन्द्रहरू रहेका छन्। अब जाउँ प्रश्न नम्बर 11मा। कोशी प्रदेशको दोस्रो आवधिक योजनामा कृषि क्षेत्रको वार्षिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ प्रश्न रहेको छ। अप्सन एमा छ 2%, अप्सन बीमा छ 4%, अप्सन सीमा छ 5% र अप्सन डीमा छ 6%। हालको 79-80मा के छ त कोशी प्रदेशमा कृषि क्षेत्रको वार्षिक वृद्धि दर 2.40 रहेको छ भने 80-81सम्ममा अनुमानित कति छ त 2.45% के छ अनुमानित गरिएको छ भने कोशी प्रदेशको दोस्रो आवधिक योजनाको अन्त्यमा चाहिँ कृषि क्षेत्रको वार्षिक वृद्धि दर के छ 6% पुर्याउने लक्ष्य राखिएको छ, जुन चाहिँ आर्थिक वर्ष 85-86 को अन्त्यमा के छ 6% कृषि क्षेत्रको चाहिँ वृद्धि दर पुर्याउने लक्ष्य आवधिक योजनामा राखिएको छ है त। अब जाउँ प्रश्न नम्बर 12मा। कोशी प्रदेशको लोकसेवा आयोग ऐनको दफा कतिमा नियम बनाउने अधिकार तोकिएको छ प्रश्न छ। अप्सन एमा छ 43, त्यसै गरी अप्सन बीमा छ दफा 53, अप्सन सीमा छ दफा 63 र अप्सन डीमा छ 74। कोशी प्रदेशको लोकसेवा आयोगको के छ त दफा 63मा चाहिँ नियम बनाउने अधिकार तोकिएको छ, जस अन्तर्गत चाहिँ प्रदेश लोकसेवा आयोगले आवश्यक परेको खण्डमा के हुन्छ नियमहरू बनाउँदै जानेछ। अब जाउँ 13मा। नेपालमा राष्ट्रिय स्तरको योजना राष्ट्रिय योजना आयोगले बनाउने गर्दछ भने प्रदेश स्तरीय योजना कुन निकायले तयार गर्दछ प्रश्न रहेको छ। अप्सन एमा छ प्रदेश मुख्यमन्त्रीको कार्यालय, अप्सन बीमा छ प्रदेश नीति तथा योजना आयोग, अप्सन सीमा छ राष्ट्रिय योजना आयोग र अप्सन डीमा छ माथिका सबै। केन्द्रीयमा के हुन्छ राष्ट्रिय योजना आयोगले योजनाहरू बनाउने गर्दछ भने प्रदेशमा चाहिँ प्रदेश नीति तथा योजना आयोगले के छ योजनाहरू बनाउने गर्दछ। अब जाउँ 14मा। कोशी प्रदेशको तथ्याङ्क अनुसार प्रदेशमा कति प्रतिशत मत्स्य उत्पादन रहेको छ प्रश्न छ। अप्सन एमा छ 9.33%, अप्सन बीमा छ 9.35%, अप्सन सीमा छ 9.36% र अप्सन डीमा छ 25%। कोशी प्रदेश के छ त मत्स्य उत्पादनमा तेस्रो स्थानमा रहेको छ। पहिलोमा भनेको मधेस, त्यसै गरी दोस्रोमा लुम्बिनी प्रदेश रहेको छ भने तेस्रोमा के छ कोशी प्रदेश रहेको छ। तसर्थ अहिले कोशी प्रदेशमा हाल मत्स्य उत्पादन 10,000 के छ उत्पादन रहेको छ र 47,000 के छ मत्स्य उत्पादन मेट्रिक टनमा उत्पादन गर्ने भनेर लक्ष्य पनि राखेको छ र त्यसै गरी अहिले पर्सेन्टमा हेर्ने हो भने 9.35% के छ कोशी प्रदेशमा मत्स्य उत्पादन रहेको छ है त। अब जाउँ 15मा। कोशी प्रदेशको दोस्रो आवधिक योजना अनुसार वनले ढाकेको क्षेत्रफल कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ प्रश्न रहेको छ। अप्सन एमा छ 44.44, अप्सन बीमा छ 44.46, त्यसै गरी अप्सन सीमा छ 45 र अप्सन डीमा छ 46। अब दोस्रो आवधिक योजना अनुसार हेर्ने हो भने 79-80मा के छ 44.44% के छ कोशी प्रदेशमा वनले ढाकेको क्षेत्रफल रहेको छ र 80-81मा चाहिँ 44.46% के छ अनुमानित गरिएको छ भने चाहिँ दोस्रो आवधिक योजनाको अन्त्यमा चाहिँ के छ त 45% वनले ढाकेको क्षेत्रफल पुर्याउने भनेर लक्ष्य राखेको छ है त। दोस्रो योजनाको अन्त्यमा अर्थात् 85-86 सम्ममा चाहिँ 45% वनले ढाकेको क्षेत्रफल पुर्याउने भनेर लक्ष्य राखिएको छ। अब जाउँ 16मा। कोशी प्रदेशको दोस्रो आवधिक योजना अनुसार मासु उत्पादन कति मेट्रिक टन पुर्याउने लक्ष्य राखिएको छ प्रश्न रहेको छ। अप्सन एमा छ 1 लाख, अप्सन बीमा छ 1,06,000, त्यसै गरी अप्सन सीमा छ 1,08,000 र अप्सन डीमा छ 1,10,000। अहिलेको कोशी प्रदेशको दोस्रो आवधिक योजनाको अहिलेको तथ्याङ्क हेर्नु भने 91,284 मेट्रिक टन के छ त अहिले कोशी प्रदेशमा मासु उत्पादन रहेको छ र कोशी प्रदेशको दोस्रो आवधिक योजनाको अन्त्यमा चाहिँ 1,06,635 मेट्रिक टन के छ मासु उत्पादन पुर्याउने लक्ष्य पनि आवधिक योजनाले राखेको छ है त। प्रश्न नम्बर 16 को सही एन्सर अप्सन बी रहेको छ। अब जाउँ प्रश्न नम्बर 17मा। कोशी प्रदेशको निजामती सेवा कतिवटा रहेका छन् प्रश्न रहेको छ। अप्सन एमा छ 6वटा, अप्सन बीमा छ 7वटा, अप्सन सीमा छ 8वटा र अप्सन डीमा छ 9वटा। कोशी प्रदेशको निजामती सेवा जम्मा के छ त 7वटा रहेका छन् भने कोशी प्रदेशको स्थानीय सरकारी सेवा चाहिँ जम्मा 8वटा रहेका छन् र सङ्घीय निजामती सेवा अनुसार चाहिँ निजामती सेवा के छन् 10वटा रहेका छन्। अब जाउँ 18मा। कोशी प्रदेशमा पशु सेवा विज्ञ केन्द्र कतिवटा रहेको छ प्रश्न रहेको छ। अप्सन एमा छ 7वटा, अप्सन बीमा छ 8वटा, अप्सन सीमा छ 10वटा र अप्सन डीमा छ 14वटा। पहिलाको डाटा हेर्ने हो भने कोशी प्रदेशमा 8वटा के थियो पशु सेवा विज्ञ केन्द्र रहेको थियो, जसमा विज्ञ केन्द्र अन्तर्गत सम्पर्क कार्यालय के थियो 6वटा रहेको थियो र हाल कोशी प्रदेशमा 14वटा जिल्लामध्ये 14वटै जिल्लामा के छ पशु सेवा विज्ञ केन्द्र रहेका छन्, जस अन्तर्गतको सम्पर्क कार्यालयहरू के छन् हटेको पनि जानकारी दिन चाहन्छु। ओके, अब जाउँ 19मा। कोशी प्रदेशमा पशु सेवा तालिम केन्द्र कहाँ रहेको छ प्रश्न रहेको छ। अप्सन एमा छ विराटनगर, अप्सन बीमा छ दोहबी, अप्सन सीमा छ इटहरी, त्यसै गरी अप्सन डीमा छ तरहरा। कोशी प्रदेशमा के छ त पशु सेवा तालिम केन्द्र दुहबी सुनसरीमा रहेको छ। र कोशी प्रदेशमा निजामती 6वटा छ भन्नुभएको छ। कोशी प्रदेशको नियमावली निजामती सेवा नियमावली 2081 हेर्दा पनि त्यसमा पनि 7वटै छ र कोशी प्रदेशको निजामती सेवा ऐन हेर्ने हो भने त्यसमा पनि 7वटै छ है त। र कोशी प्रदेशमा 6वटा निजामती सेवा भएको चाहिँ मैले अहिलेसम्म कुनै पनि ऐन कानुनमा चाहिँ देखाएको छैन। यदि यहाँहरूले देख्नु भएको छ भने मलाई पठाइदिन सक्नुहुन्छ। ओके, अब जाउँ 20 नम्बरमा। कोशी प्रदेशको मन्त्रालय अन्तर्गत कतिवटा महाशाखा रहेका छन् प्रश्न छ। अप्सन एमा छ 3वटा, त्यसै गरी अप्सन बीमा छ 4वटा, अप्सन सीमा छ 5वटा र अप्सन डीमा छ 13वटा। ओके, नियमावलीमा छ सर भन्नुभएको छ, एकचोटि म पनि हेरेर हेर्छु है त। हामी छौँ प्रश्न नम्बर 20मा। कोशी प्रदेशको मन्त्रालय अन्तर्गत कतिवटा महाशाखा रहेका छन् प्रश्न रहेको छ। कोशी प्रदेशको मन्त्रालय अन्तर्गत जम्मा 5वटा महाशाखा रहेका छन् भने 13वटा के छन् शाखाहरू रहेका छन्। अब जाउँ 21मा। कोशी प्रदेशको प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान ऐन 2077 कहिले राजपत्रमा प्रकाशित भयो प्रश्न रहेको छ। अप्सन एमा छ 77/5/10, त्यसै गरी अप्सन बीमा छ 77/6/10, अप्सन सीमा छ 78/5/10 र अप्सन डीमा छ 78/6/10। कोशी प्रदेशको प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान ऐन 2077 के छ त राजपत्रमा 78/5/10मा प्रकाशित भएको थियो र 1 करोडसम्म अनुदान लिएको खण्डमा के हुन्छ 35% प्रदेश सरकारलाई पनि फिर्ता गर्नुपर्ने हुन्छ। यो ऐन अनुसार पहिलो वर्ष 5% र दोस्रो, तेस्रो र चौथो गरेर के हुन्छ 10-10 प्रतिशतको हिसाबले जम्मा 1 करोड वा सोभन्दा बढीको अनुदानमा जम्मा 35% के हुन्छ प्रदेश सरकारलाई फिर्ता गर्नुपर्ने हुन्छ। यो भयो प्रवर्धन अनुदान ऐनको कुरा। अब जाउँ 22मा। कोशी प्रदेशको सहकारी ऐन अन्तर्गत जिल्ला सहकारी सङ्घ बन्न कतिवटा क वर्गको सहकारी आवश्यकता पर्दछ प्रश्न रहेको छ। अप्सन एमा छ 5वटा, अप्सन बीमा छ 7वटा, त्यसै गरी अप्सन सीमा छ 15वटा र अप्सन डीमा छ 20वटा। सामान्यतया हेर्ने हो भने एउटा सहकारी बन्न जम्मा 30 जना के हुन्छ नेपाली नागरिकको आवश्यकता पर्ने गर्दछ। यो भयो सहकारी बन्नको लागि चाहिने मापदण्ड। त्यसै गरी यदि जिल्ला सहकारी सङ्घ बन्न चाहिँ क वर्गको के छ त 7वटा सहकारीहरूको के हुन्छ आवश्यकता पर्ने गर्दछ भने जिल्ला विषयगत सहकारी सङ्घ बन्नको लागि चाहिँ 11वटा कम्तीमा के हुन्छ 11वटा सहकारी चाहिने गर्दछ वा क वर्गको 7वटाले के हुन्छ सरी 6वटाले चाहिँ 6वटा भएको खण्डमा के हुन्छ जिल्ला विषयगत सहकारी सङ्घ बन्ने गर्दछ। त्यसै गरी प्रदेश विषयगत यदि प्रदेश विषयगत सहकारी सङ्घ बन्नको लागि चाहिँ 7 जिल्लाको कम्तीमा के हुन्छ 31वटा विषयगत सहकारीहरू के हुन्छ मिलेर बन्ने गर्दछ भने विशिष्टकृत सहकारी सङ्घ बन्नको लागि चाहिँ 25वटा के हुन्छ बहुउद्देश्य वा विषयगत के हुन्छ संस्थाहरू आवश्यक पर्ने गर्दछ है त। 22को प्रश्न नम्बर 22को सही एन्सर भने अप्सन बी रहेको छ। अब जाउँ 23मा। कोशी प्रदेशको निजामती सेवा ऐन 2079 अनुसार एउटा भौगोलिक क्षेत्रमा कम्तीमा कति दिन हाजिर भएको हुनुपर्छ प्रश्न रहेको छ। अप्सन एमा छ 200 दिन, त्यसै गरी अप्सन बीमा छ 213 दिन, अप्सन सीमा छ 233 दिन र अप्सन डीमा छ 245 दिन। कुनै पनि कर्मचारी चाहिँ यदि एउटा भौगोलिक क्षेत्रमा सरुवा भएर गइसके पछाडि त्यहाँ के हुनुपर्छ 233 दिन हाजिर कम्तीमा उसले गर्नै पर्ने हुन्छ। अब जाउँ 24मा। आधिकारिक ट्रेड युनियनको चुनाव कति वर्षमा हुन्छ प्रश्न रहेको छ। अप्सन एमा छ 1 वर्षमा, अप्सन बीमा छ 2 वर्षमा, त्यसै गरी अप्सन सीमा छ 3 वर्षमा र अप्सन डीमा छ 4 वर्षमा। आधिकारिक ट्रेड युनियनको चुनाव के हुन्छ प्रत्येक 3 वर्षमा हुने गर्दछ र यसमा चाहिँ अधिकृत 8औं तह वा सोभन्दा कम तहको कर्मचारीहरूले के हुन्छ भाग लिन पाउने व्यवस्था छ। अब जाउँ 25मा। कोशी प्रदेशको निजामती सेवा ऐन अनुसार क वर्गको भौगोलिक क्षेत्रमा काम गरे बापत प्रत्येक वर्ष कति अङ्क दिने व्यवस्था रहेको छ प्रश्न छ। अप्सन एमा छ 2 अङ्क, अप्सन बीमा छ 2.5 अङ्क, त्यसै गरी अप्सन सीमा छ 3.5 अङ्क र अप्सन डीमा छ 5 अङ्क। यदि क वर्गमा हो भने त्यसमा के हुन्छ प्रत्येक वर्ष 5 अङ्कका दरले के हुन्छ दिने गरिन्छ। त्यसै गरी यदि ख वर्गमा हो भने 3.5 के हुन्छ त्यहाँ प्रत्येक वर्ष अङ्क दिने गरिन्छ। त्यसै गरी यदि ग वर्गमा हो भने 2.5 का दरले के हुन्छ प्रत्येक वर्ष अङ्क दिने गरिन्छ भने घ वर्गमा काम गरेको खण्डमा के हुन्छ उसलाई प्रत्येक वर्ष 2 अङ्कका दरले दिने व्यवस्था गरिएको छ है त। अब जाउँ 26मा। किङ अफ फोडर कुन घाँस हो भनेर प्रश्न रहेको छ। अप्सन एमा छ लुसन, अप्सन बीमा छ क्लोभर, अप्सन सीमा छ माथिका दुवै र अप्सन डीमा छ कुनै पनि होइन।
अर्थात् डाले घाँसको राजा भनेर हामी के भन्छौँ? बर्सिमलाई चिन्ने गर्दछौँ। तसर्थ प्रश्न नम्बर 26 को सही आन्सर रहेको छ अप्सन डी। र भुइँ घाँसको राजा भनेर हामी सरी सरी डाले घाँसको राजा भनेर हामी बडहरलाई चिन्छौँ र भुइँ घाँसको राजा भनेर हामी बर्सिमलाई चिन्छौँ र भुइँ घाँसको रानी भनेर हामी लुसनलाई चिन्ने गर्दछौँ है त। अब जाउँ 27मा। गाई भैँसीलाई सबैभन्दा पोसिलो घाँस, गाई भैँसीलाई सबैभन्दा पोसिलो घाँस कुन हो प्रश्न रहेको छ। अप्सन एमा छ बर्सिम, अप्सन बीमा छ दुबो, अप्सन सीमा छ पराल र अप्सन डीमा छ किम्बो। यदि कार्बोहाइड्रेटले पोसिलो मान्ने हो भने त्यसलाई सेटेरिया भनेर हामी चिन्ने गर्दछौँ, जसमा सबैभन्दा बढी मात्रामा के हुन्छ? कार्बोहाइड्रेटको मात्रा हुने गर्दछ। यो कुरा हिजो मैले क्विजमा पनि भनिसकेको छु यहाँहरूलाई। र गाई भैँसीलाई सबैभन्दा पोसिलो घाँस जुन चाहिँ प्रोटिनको हिसाबले हेर्ने हो भने बर्सिम र लुसनलाई के भनिन्छ? चिन्ने गरिन्छ। त्यसैले भुइँ घाँसको राजा र रानी भनेर के हुन्छ? बर्सिम र लुसनलाई पनि चिन्ने गरिन्छ भनेर मैले हिजो क्विजमा पनि यहाँहरूलाई जानकारी गराएको थिएँ है त। अब जाउँ 28मा। नेपालमा सबैभन्दा बढी माछा उत्पादन गर्ने प्रदेश कुन हो प्रश्न रहेको छ। अप्सन एमा छ कोशी प्रदेश, अप्सन बीमा छ मधेस प्रदेश, अप्सन सीमा छ गण्डकी र अप्सन डीमा छ लुम्बिनी। यो कुरा अहिले अघि पनि मैले भनिसकेका हुँ। नेपालमा सबैभन्दा बढी माछा उत्पादन गर्ने प्रदेश मधेस प्रदेश रहेको छ, जसमा माछाको सुपर जोन दुईवटा रहेका छन्, धनुषा र बाह्रमा। र मधेस प्रदेशमा सबैभन्दा बढी माछा उत्पादन हुने जिल्ला बारा जिल्ला रहेको छ भने त्यसपछि आउँछ दोस्रो स्थानमा लुम्बिनी, जुनमा चाहिँ माछाको सुपर जोन रहेको छ एउटा रूपन्देही। त्यसै गरी तेस्रो स्थानमा आउँछ कोशी, जुन चाहिँ माछा उत्पादनमा के छ त? कोशी चाहिँ तेस्रो स्थानमा रहेको छ भने पहिलो स्थानमा मधेस रहेको छ। अब जाउँ प्रश्न नम्बर 29मा। ट्राउट माछालाई कुन तरिकाले दाना दिनुपर्छ प्रश्न रहेको छ। अप्सन एमा छ पेलेट बनाएर, अप्सन बीमा छ सुक्खा गरेर, अप्सन सीमा छ पानीमा मुछेर र अप्सन डीमा छ माथिका सबै। ट्राउट माछालाई के छ त? पेलेट बनाएर दाना दिनु एकदमै उपयुक्त मानिन्छ, किनकि पेलेट दाना के हुन्छ? माथि तैरिने गर्दछ र ट्राउट माछाको मुख पनि के हुन्छ? माथितर्फ फर्केको हुन्छ। अर्थात् किसानले चाहिँ के हुन्छ? निरीक्षण गर्न पनि के हुन्छ? एकदमै सजिलो हुने गर्दछ है त। अब जाउँ 30मा। मिश्रित मत्स्य पालनको लागि पोखरीको पानीको सरदर गहिराई कति कायम राख्नु पर्दछ प्रश्न रहेको छ। अप्सन एमा छ 1 मिटर, अप्सन बीमा छ 1.2 मिटर, त्यसै गरी अप्सन सीमा छ 1.5 मिटर र अप्सन डीमा छ 2 मिटर। मिश्रित मत्स्य पालनको लागि चाहिँ पोखरीको पानीको सरदर गहिराई के हुनुपर्छ? 1.2 मिटर हुनु पर्दछ। अर्थात् औसत गहिराई चाहिँ 1.2 मिटर हुनुपर्छ र आवश्यकता हेर्ने हो भने 1.5 देखि 2 मिटर के हुन्छ? आवश्यकता पर्ने गर्दछ है त। औसत सरदर भनेपछि औसतमा चाहिँ 1.2 मिटरै हुनुपर्छ। अब जाउँ प्रश्न नम्बर 31मा। नेपालको संविधान 2072मा कृषि प्रसारको व्यवस्थापन कुन अनुसूचीमा छ प्रश्न रहेको छ। अप्सन एमा छ अनुसूची 4, अप्सन बीमा छ अनुसूची 6, त्यसै गरी अप्सन सीमा छ अनुसूची 8 र अप्सन डीमा छ अनुसूची 9। नेपालको संविधान 2072मा कृषि प्रसारको नियन्त्रण, व्यवस्थापन र सञ्चालन के छ त? स्थानीय अधिकारको तहमा रहेको छ, जुन चाहिँ स्थानीय तहको अधिकार अनुसूची 8मा के छ त? एकल अधिकार तोकिएको छ, जस अन्तर्गत के हुन्छ? प्रसारको व्यवस्थापन, नियन्त्रण र सञ्चालन स्थानीय तहले गर्ने गर्दछ है त। अब जाउँ प्रश्न नम्बर 32मा। पोखरीको पिँधमा चरण गर्ने माछा कुन हो प्रश्न रहेको छ। अप्सन एमा छ नैनी, अप्सन बीमा छ सिल्भर, अप्सन सीमा छ क्याटला र अप्सन डीमा छ रहु। पोखरीको पिँधमा के छ त? जम्मा तीनवटा माछाले के हुन्छ? चरण गर्ने गर्दछ, जसको सर्ट फर्म के छ? एनटिसी, अर्थात् नैनी, टिलापिया र कमन कार्पले के हुन्छ? पोखरीको पिँधमा बसेर सरी, नैनी र के हुन्छ कमन कार्प चाहिँ पोखरीको पिँधमा के हुन्छ बस्ने गर्दछ भने टिलापिया त पोलिथिक ब्रिडर भइहाल्यो, पोखरीको जुनसुकै सतहमा पनि उसले बस्ने गर्दछ। तर जस अन्तर्गत चाहिँ नैनी, टिलापिया र कमन कार्पले के हुन्छ ओम्निभोरस अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। अब जाउँ 33मा। भेडामा भाले लगाउने उपयुक्त समय कुन हो प्रश्न रहेको छ। अप्सन एमा छ 16देखि 20 घन्टा, त्यसै गरी अप्सन बीमा छ 20देखि 40 घन्टा र त्यसै गरी अप्सन सीमा छ 12देखि 30 घन्टा र अप्सन डीमा छ माथिका कुनै पनि होइन। अर्थात् भेडामा भाले लगाउने उपयुक्त समय कति हो त? 18देखि 28 घन्टामा के हुन्छ भाले लगाउने उपयुक्त समय हो। तसर्थ प्रश्न नम्बर 33को राइट एन्सर रहेको छ अप्सन डी। भेडामा के हुन्छ 18देखि 28 घन्टामा भाले लगाइन्छ। त्यसै गरी गाईमा चाहिँ भाले के हुन्छ पशु हिटमा आएको 12देखि 18 घन्टामा के हुन्छ भाले लगाइन्छ। त्यसै गरी भैँसीमा 16देखि 20 घन्टामा भने बाख्रामा चाहिँ के हुन्छ त 20देखि 40 घन्टामा भाले लगाउने गरिन्छ। यो चाहिँ कृषि डायरी अनुसार उक्त कुराहरू उल्लेख गरिएको छ है त। अब जाउँ 34मा। सोह्रौँ योजनाले वीर्य उत्पादन कति लाख पुर्याउने लक्ष्य राखेको छ प्रश्न रहेको छ। सोह्रौँ योजनाले वीर्य उत्पादन तथा वितरण चाहिँ कति लाख पुर्याउने लक्ष्य राखेको छ प्रश्न रहेको छ। अप्सन एमा छ 9 लाख, अप्सन बीमा छ 12 लाख, त्यसै गरी अप्सन सीमा छ 14 लाख र अप्सन डीमा छ 16 लाख। अर्थात् सोह्रौँ योजनाको अन्त्यमा के छ त 14 लाख चाहिँ वीर्य उत्पादन तथा वितरण गर्ने लक्ष्य राखेको छ भने हालको उत्पादन चाहिँ के छ 9 लाख रहेको छ। अब जाउँ 35मा। कृषि विभागको स्थापना कहिले भएको थियो प्रश्न रहेको छ। अप्सन एमा छ विक्रमसम्म 2007, अप्सन बीमा छ विक्रमसम्म 2008, त्यसै गरी अप्सन सीमा छ विक्रमसम्म 2009 र अप्सन डीमा छ विक्रमसम्म 2023। कृषि विभागको स्थापना के छ त विक्रमसम्म 2008मा भएको थियो। त्यसै गरी विक्रमसम्म 2023मा चाहिँ मत्स्य विभागको के छ पुनर्स्थापना गरिएको पनि थियो है त। अब जाउँ 36मा। कोशी प्रदेश निजामती सेवा ऐन 2079 कहिले प्रकाशित भयो प्रश्न रहेको छ। अप्सन एमा छ जेठ 15, अप्सन बीमा छ साउन 15, त्यसै गरी अप्सन सीमा छ माघ 15 र अप्सन डीमा छ फागुन 15। अर्थात् कोशी प्रदेशको निजामती सेवा ऐन 2079 कहिले प्रकाशन भयो त फागुन 15मा प्रकाशन भएको थियो। अब जाउँ 37मा। तलको मध्ये कुन रोग नेपालमा सन् 2020 सालमा भित्रिएको थियो प्रश्न रहेको छ। अप्सन एमा छ एफएमडी, अप्सन बीमा छ अफ्रिकन स्वाइन फिभर, अप्सन सीमा छ एलएसडी र अप्सन डीमा छ बर्ड फ्लू। यो प्रश्न हिजोको क्विजमा पनि आएको थियो। तसर्थ सन् 2020मा के छ एलएसडी फैलिएको थियो। अर्थात् 2077 साल साउन 11 गते मोरङको सुन्दर हरैचा नगरपालिकामा के थियो लम्पी स्किन डिजिज देखिएको थियो है त। त्यसै गरी बर्ड फ्लू जुन चाहिँ 2065 माघ 2 गते झापाको मेचीनगरमा के थियो देखिएको थियो भने अफ्रिकन स्वाइन फिभर 2078 चैतमा के थियो उपत्यकाको क्षेत्रमा देखिएको थियो भने 2079 जेठ 2 गते अफ्रिकन स्वाइन फिभर के थियो पुष्टि भएको थियो। अब जाउँ 38मा। लामपुच्छ्रे भेडाको औसत ऊन उत्पादन कति हुन्छ प्रश्न रहेको छ। अप्सन एमा छ 0.2 केजी, अप्सन बीमा छ 0.5 केजी, अप्सन सीमा छ 0.8 केजी र अप्सन डीमा छ 1.5 केजी। लामपुच्छ्रे भेडा अर्थात् तराई क्षेत्रमा के छ यो भेडा पालिने गरिन्छ, जसको ऊन उत्पादन 500देखि 700 ग्रामसम्म के छ रहेको छ। र 0.5 केजी के छ त लामपुच्छ्रे भेडाले ऊन उत्पादन गर्ने गर्दछ। यसको पुच्छर लामो भएकोले यसलाई के भनिन्छ? लामपुच्छ्रे भेडा भन्ने गरिन्छ। अब जाउँ प्रश्न नम्बर 39मा, राष्ट्रिय मत्स्य विकास नीति कहिले पारित भयो प्रश्न रहेको छ। अप्सन एमा छ 2073, अप्सन बीमा छ 2075, अप्सन सीमा छ 2077 र अप्सन डीमा छ 2079। राष्ट्रिय मत्स्य विकास नीति चाहिँ 2079 भदौ 27 गते के थियो? पारित भएको थियो, जुन चाहिँ नेपाल सरकारको मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रिय मत्स्य विकास नीति 2079 भदौ 27 गते के थियो? पारित भएको थियो। अब जाउँ 40मा, प्रजनन योग्य गाई भैँसीलाई दैनिक कति प्रतिशत हरियो घाँस आहारामा दिनुपर्छ प्रश्न रहेको छ। अप्सन एमा छ 10देखि 20%, अप्सन बीमा छ 20देखि 30%, त्यसै गरी अप्सन सीमा छ 30देखि 40% र अप्सन डीमा छ 40देखि 50%। प्रजनन योग्य गाई भैँसीलाई के छ त दैनिक चाहिँ 20देखि 30%सम्म के छ हरियो घाँस दिनुपर्ने हुन्छ। त्यसै गरी भेडा बाख्रामा चाहिँ यदि बाली लगाउने समय भएको छ भने चाहिँ 400देखि 900 ग्रामसम्म के हुन्छ दाना दिनुपर्ने हुन्छ। त्यसै गरी यदि भेडा बाख्रामै बाली नलगाएको समयको छ भने चाहिँ त्यसमा 300देखि 500 ग्रामसम्म के हुन्छ दाना दिनुपर्ने हुन्छ है त। अब जाउँ 41मा, रेशम खेतीको लागि प्रयोग हुने घाँस कुन हो प्रश्न रहेको छ। अप्सन एमा छ बडहर, अप्सन बीमा छ इपिलिपिल, अप्सन सीमा छ किम्बु र अप्सन डीमा छ निबारो। रेशम खेतीको लागि सबैभन्दा के छ त बढी प्रयोग हुने घाँस किम्बु रहेको छ, जसमा चाहिँ 11देखि के छ 13% क्रुड प्रोटिन पाउने गरिन्छ भने निबारोमा हेर्ने भने 14देखि 15% क्रुड प्रोटिन पाइन्छ। त्यसै गरी इपिलिपिलमा 28देखि 30%सम्म के हुन्छ क्रुड प्रोटिन पाइन्छ भने डालै घाँसको राजा अर्थात् बडहरमा चाहिँ 12देखि 14%सम्म के हुन्छ प्रोटिन पाउने गर्दछ है त। अब जाउँ 42मा, नरम चिज अन्तर्गत कुन चिज पर्दछ प्रश्न रहेको छ। अप्सन एमा छ क्रिम, अप्सन बीमा छ याक, अप्सन बीमा छ स्विस र अप्सन डीमा छ कुनै पनि होइन। अर्थात् चिज के हुन्छ तीन प्रकारको हुन्छन्, एउटा नरम, एउटा मध्यम नरम र अर्को कडा चिज। जस नरम चिज अन्तर्गत के हुन्छ क्रिम पर्ने गर्दछ, जसमा चाहिँ नरम चिजमा के हुन्छ एउटा क्रिम पर्यो। त्यसै गरी कटेज र मोजरेल्ला पनि के हुन्छ नरम चिज अन्तर्गत पर्ने गर्दछ, जस अन्तर्गत नरम चिजमा चाहिँ के हुन्छ 40% भन्दा बढी मोइस्चर मात्र रहेको हुन्छ भने याक, रिकोटा, स्विस, छेडार चाहिँ के हुन् हार्ड कडा चिज अन्तर्गत के हुन्छ पर्ने गर्दछ, जसमा चाहिँ 25देखि 36%सम्म के हुन्छ यसमा मोइस्चरको मात्रा हुन्छ कडा चिजमा। त्यसै गरी आउँछ मध्यम नरम चिज, जसमा चाहिँ ब्रिक, मन्स्टर के हुन्छ मध्यम नरम चिजमा पर्ने गर्दछ, जसमा चाहिँ 36देखि के छ 40%सम्म मोइस्चरको मात्रा हुने गर्दछ। अब जाउँ 43मा, मोटाइल एरियोमोनास सेप्टिसेमिया माछाको कुन रोगजन्य अन्तर्गत पर्दछ प्रश्न रहेको छ। अप्सन एमा छ ब्याक्टेरियल, अप्सन बीमा छ भाइरल, अप्सन सीमा छ फङ्गल र अप्सन डीमा छ प्रोटोजोअल। मोटाइल एरियोमोनास सेप्टिसेमिया माछाको के हो त ब्याक्टेरियल डिजिज अन्तर्गत पर्ने गर्दछ। अब जाउँ 44मा, खाद्य तथा पोषण सुरक्षालाई प्राथमिकता कुन योजनाबाट दिएको थियो प्रश्न रहेको छ। अप्सन एमा छ नवौँ, अप्सन बीमा छ दसौँ, त्यसै गरी अप्सन सीमा छ एघारौँ र अप्सन डीमा छ चौथौँ। के छ त भन्दाखेरि खाद्य तथा पोषण सुरक्षालाई चाहिँ एघारौँ योजनाबाट प्राथमिकता दिएको थियो। त्यसै गरी कृषिलाई प्राथमिकता चाहिँ पाँचौँ योजनाबाट के थियो दिएको थियो भने कृषि क्षेत्रमा महिलाको सहभागितामा जोड चाहिँ छैटौँ योजनाबाट दिएको थियो। यो तिनवटै कुराहरू याद गर्नुहोला, लोकसेवामा सोध्न सक्छ है त। अब जाउँ 45मा, नेपालको केज कल्चरमा मुख्य कुन जातको माछा पालन गर्न सकिन्छ प्रश्न रहेको छ।
अप्सन एमा छ क्याटला, अप्सन बीमा छ ग्रास, अप्सन सीमा छ सिल्भर र अप्सन डीमा छ, सरी यो प्रश्न मैले उल्टो पढेँ है त। प्रश्न नम्बर 45मा छौँ। तलको मध्ये कुन माछाको प्रजननमा काकाबानको प्रयोग गरिँदैन भनेर प्रश्न रहेको छ। र अप्सन एमा छ क्याटला, अप्सन बीमा छ ग्रास कार्प, अप्सन सीमा छ सिल्भर कार्प र अप्सन डीमा छ माथिका सबै। अर्थात् 45को सही एन्सर के हो? अप्सन डी हो, किनकि काकाबान के हुन्छ त भन्दाखेरि अर्ध कृत्रिम तरिकामा कमन कार्प माछाको के हुन्छ अन्डा सङ्कलनको लागि के हुन्छ प्रयोग गर्ने गरिन्छ। तसर्थ 45को डी चाहिँ के हो? राइट एन्सर हो। अब जाउँ 46मा। नेपालको केज कल्चरमा मुख्य कुन जातको माछा पालन गर्न सकिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन एमा छ रहु, अप्सन बीमा छ पङ्गास, अप्सन सीमा छ ग्रास कार्प र अप्सन डीमा छ कमन कार्प। अर्थात् केज कल्चर 1972मा सुरु भएको थियो नेपालमा, जस अन्तर्गत रहु, बिगेट र सिल्भर के हुन्छ केज कल्चरमा पाल्न सकिन्छ भने ग्रास कार्प र कमन कार्प के हुन्छ कृत्रिम दाना खुवाएर पाल्ने गरिन्छ है त। केज कल्चरमा चाहिँ ग्रास कार्प र कमन कार्प के हुन्छ कृत्रिम दाना खुवाएर पाल्ने गरिन्छ। र पेन कल्चरमा चाहिँ कमन कार्प र नैनी चाहिँ किन पालिँदैन भन्दाखेरि चाहिँ कमन कार्प र नैनी के हुन्छ पिदामा बस्ने गर्दछ र यो ओम्निभरस जात अन्तर्गत के हुन्छ पर्ने पनि गर्दछ। तसर्थ पेन कल्चरमा के हुन्छ कमन कार्प र नैनीले खोतलेर के हुन्छ भाग्ने गर्दा हुने गर्दाखेरि पेन कल्चरमा के हुन्छ कमन कार्प र नैनी पालिँदैन। र केज कल्चरमा चाहिँ के हुन्छ यदि त्यसमा चाहिँ कमन कार्प र ग्रास कार्प पालिन्छ भने त्यसलाई के हुन्छ कृत्रिम दाना खुवाएर पाल्न सकिन्छ। अब जाउँ 47मा। हरेक गाउँपालिकामा कृषि प्रसार सेवा टेवाको लागि कसको व्यवस्था हुन्छ भनेर प्रश्न रहेको छ। अप्सन एमा छ अगुवा कृषक, अप्सन बीमा छ ग्रामीण जेटिए, अप्सन सीमा छ प्राविधिक सहायक र अप्सन डीमा छ ग्रामीण कृषि कार्यकर्ता। अर्थात् हरेक पालिकामा के छ त भन्दाखेरि कृषि प्रसार विस्तारको लागि चाहिँ प्राविधिक सहायकको के छ व्यवस्था गरिने गर्दछ। अब जाउँ 48मा। क्लट अन बोइलिङ टेस्ट गर्दा दुध कस्तो हुनुपर्छ भनेर प्रश्न रहेको छ। अप्सन एमा छ उम्लिने, अप्सन बीमा छ उमाल्दा नफाट्ने, अप्सन सीमा छ उम्लिँदा नपोखिने र अप्सन डीमा छ माथिका सबै। अर्थात् क्लट अन बोइलिङ टेस्ट गर्दै गर्दाखेरि चाहिँ यदि दुधलाई तताउँदा फाटेन भने त्यसलाई के भनिन्छ उच्च गुणस्तरको दुध भन्ने गरिन्छ है त। दुध चाहिँ के हो फाट्नु भएन। यदि दुध फाटेको खण्डमा के हुन्छ त्यसलाई खान अयोग्य भनेर के हुन्छ भन्ने पनि गरिन्छ, अर्थात् कम गुणस्तरको दुध भनिन्छ। अब जाउँ 49मा। कुनै पनि सामान निकासी गर्नु पूर्व कति दिन अगाडि क्वारेन्टाइन अधिकृतलाई सूचना दिनुपर्छ भनेर प्रश्न छ। अप्सन एमा छ 10 दिन, अप्सन बीमा छ 20 दिन, अप्सन सीमा छ 30 दिन र अप्सन डीमा छ 60 दिन। अर्थात् कुनै पनि सामानहरू चाहिँ अर्थात् पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीहरू निकासी गर्दै गर्दाखेरि के हुन्छ 30 दिन अगाडिबाट चाहिँ क्वारेन्टाइन अधिकृतलाई के हुन्छ सूचना दिनुपर्ने हुन्छ। यो कुरा पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056मा के छ तोकिएको छ। अब जाउँ अन्तिम प्रश्नमा। केज सिस्टममा कुन जातको कुखुरा पाल्ने गरिन्छ भनेर प्रश्न छ। अप्सन एमा छ बोइलर, अप्सन बीमा छ लेयर्स, अप्सन सीमा छ ड्युअल प्रपोज र अप्सन डीमा छ माथिका सबै। केज कल्चरमा के छ त मुख्य रूपमा लेयर्स जातको के छ कुखुराहरू पाल्ने गरिन्छ है त। ब्रोइलरको तुलनामा पनि अन्डा पार्ने कुखुराहरू के हुन्छ केज कल्चरमा मुख्य रूपमा पाल्ने गरिन्छ। यो भयो आजको एमसिक्यू फिडब्याकहरू। र यहाँ मध्येको एउटा प्रश्न यहाँहरूले भन्नुभएको छ कोशी प्रदेशमा 6वटा निजामती सेवा छ भनेर। यो कुरालाई म एकचोटि कन्फर्म पनि गर्छु। तसर्थ उक्त प्रश्न बाहेक अरू प्रश्नका एन्सरहरू सबै सही नै रहेका छन्।
र कोशी प्रदेशमा जानुहुने साथीहरूले विगतमा भएका वेब इन्स्टिट्युटले जति पनि परीक्षा गराएका छन् ती परीक्षाका प्रश्नहरूलाई अलिकति प्राथमिकता दिएर प्र्याक्टिस गर्नुभयो भने सम्भवतः निकै प्रश्नहरू त्यहाँबाट पर्ने भन्ने पनि विश्वास मैले राखेको छु। र कुन टाइममा क्विज हुन्छ भन्नुभएछ, क्विज हाम्रो 3:15बाट हुन्छ, सन्डेदेखि फ्राइडेसम्म हुने गर्दछ। र एमसिक्यू फिडब्याक यति नै रहेको छ भने यस पछाडि हामी रिटर्नको फिडब्याक यहाँहरूलाई म आजको प्रश्नहरूको जानकारी दिनेछु। त्यस अन्तर्गत जम्मा के छ त पाँचवटा या चारवटा क्वेसनहरू कोशी प्रदेश सम्बन्धी रहेको छ। तसर्थ यस पछाडि हामी रिटर्नको फिडब्याक गर्छौँ है त। जति पनि एमसिक्यू फिडब्याकमा जोडिनु भएको साथीहरू हुनुहुन्छ उहाँहरू फेरि पनि अर्को लाइभमा हामी 2 देखि 3 मिनटभित्रमा के हुन्छ रिटर्नको फिडब्याक गर्छौँ र त्यो लाइभमा जोडिनु हुन आग्रह पनि गर्दछु। र एमसिक्यू फिडब्याक यहीँ सकिएको पनि के छ त यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र 2 देखि 3 मिनटमा हामी रिटर्नको फिडब्याक स्टार्ट गर्छौँ है त। यहाँहरू सबै पनि फेरि पनि जोइन हुनुहोला।